नमस्ते, म जयन्त लाबर। सम्पूर्ण साहित्यिक मनहरूमा साहित्यिक अभिवादन। आज फेरि पनि कथा जीवनको सफलता लिएर उपस्थित भएको छु। कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनुहोला। कथाकार प्रतीक्षा लामिछाने। कथा वाचनको अनुमति दिनुहुने प्रतीक्षा लामिछानेजीलाई धेरै धेरै धन्यवाद। कथा यसरी सुरु हुन्छ। हरियाली हो, हरियाली, चिसो त्यो मनोरम अनि साँच्चै आफ्नै छुट्टै विशेषता बोकेको त्यो गाउँ सायद मैले कहिले भुल्न सक्दिनँ होला। अनि त्यसैमाथि 50 वर्ष कटेका ती बाआमाको मलिन अनुहार, आफ्नो भविष्यको लागि आफ्नैबाट छुट्टिएर बिना नहुने त्यो महँगो सहरमा पस्दै थिएँ म। गाउँ हो, गाउँ छोड्छु भनेर हो कि कुन्नि किन हो, औधी प्यारो लाग्न थालेको थियो मलाई गाउँको सबै कुरा। परिस्थितिले नै टाढा गराइदिएपछि कसलाई किनै दोष दिनु र मौन रहेर गन्तव्यतिर लाग्नु बाहेक केही उपाय भेट्टाइन मैले। गाउँमै भारी बोक्दै हुर्केकी म सहरका सिलसिलको बाटोमा कैयौँ गाडी पिपी गर्दै कुदिरहेको देख्दा त रमाइलो लाग्थ्यो, तर मनभित्रको पीडा त पीडा नै थियो। दुई पैसा नहुने आफू त्यस्तो महँगो ठाउँमा पैसामाथि सुत्ने क्षमता नै थिएन ममा। एउटा कोठा लिनुपर्ने बाध्यताले त्यसलाई पनि महिनाको 5000 बुझाउनु पर्ने घरबेटीलाई। अनि त्यसैमाथि कहाँ बुझ्छन् त दुःख के हो भन्ने कुरा। उनीहरूको लागि त एक रुपियाँ जस्तै थियो 5000 पनि। भर्खर भर्खर सहरमा आएकी, त्यति कहाँ बुझेकी थिएँ त सहरिया रुल्सहरू। आकाश पतालको फरक यो ठाउँ। लिमिटमा पैसा खर्च गर्नुपर्ने। 18 वर्ष पुगेर ब्याचलर पढ्दा पनि एउटा सानोतिनो नोकरी पाएकै थिइनँ मैले। यति लाठेमोहोरे हुँदा पनि परनिर्भर भई उही बुवाआमाको मुख ताकेर बस्नुपर्दा निकै सङ्कोच लाग्ने। महिनापिच्छे आमा पैसा पठाइदिनु भन्नु त लाज मर्नु, तर पनि आफ्नो केही कमाइ नभएपछि शिर त झुकाउनै पर्ने हुन्थ्यो लजाई लजाई। कलेजको फिस बुझाउँ, भाडा, बत्ती, पानी अनि थोरै हातमुख जोड्न 1-2 किलो दाल चामल यसोतसो गर्दै खर्च गर्दिन भने पनि 10-12 हजार भेट्टाइन्थ्यो महिनामा। समय चल्दै नचलोस् जस्तो लाग्थ्यो। त्यही महिनापछि बाबुआमासँग पैसा माग्न अप्ठ्यारो लागेर, तर मैले भने जस्तो कहाँ भइदिन्छ त। कठोर भइसकेको थियो समय अनि परिस्थिति दुवै। जतिसुकै गतिलो गर्छु भन्दा पनि नहुने। अर्काको देश, आफ्नो त केही चल्दैन थियो। कल्पनामै बित्यो रात अनि दिनहरू कामको खोजीमा। हामी जस्तो सोझाको त के लाग्थ्यो र, चप्पलको धुलोसिवाय अरू मूल्य नै थिएन मेरो अरूको अगाडि। बस बाआमाको पसिनाको र मेरो सानो मेहनतको कारण हात परेको +2 सम्मको सर्टिफिकेट बाहेक दिनभरि नोकरीको लागि भौतारिरहँदा पनि कोही अत्तोपत्तो हुँदैन थियो। मलाई सपोर्ट गर्ने कोही थिएन त्यहाँ, न कोही साथी न त आफन्ती नै। घरको यादले सताउँथ्यो मलाई। ठुलै कमाइ गर्न नसके पनि सहरमा आफ्नो खर्च आफै धान्ने रहर बोकेर हिँडेकी हुन्थेँ म धेरैजसो। अलि समय ऋण मागौँ भने पनि चार पैसे कसैले पत्याउँदैन थियो मलाई, उल्टै बेइज्जत गराएर फर्काइदिन्थे। हो, मन भारी भएर आउँथ्यो। भोक, निद्रा अनि खुसी भन्ने चिजहरू टाढिएका थिए मबाट। त्यसका बावजुद पनि म हरेक चुनौतीसँग लडेर अगाडि बढेकी थिएँ। एक दिन धेरैजसो कामको खोजीमा हिँड्दै थिएँ। मनमा अनेक कुराहरू खेलाउँदै आफ्नो मनसँग प्रसन्न गर्दै हिँडेकी म अचानक एउटा युवासँग टक्कर खान पुग्छु। अनि बल्ल झसङ्ग झस्केर कल्पनाबाट बाहिर निस्किँदै भन्छु, ओ सरी सर। टक्क कालो सुटमा चिल्ला खैरा खैरा जुत्ता टल्काउँदै हँसिलो मुहारको त्यो युवक छक्क पर्दै भन्छ, होइन होइन, सरी त मैले भन्नुपर्ने हो, गल्ती मेरै हो। मेरो मनमा चलिरहेको तनाव उसले मेरो अनुहारबाट नै पढिसकेको रहेछ क्यारे। फेरि आश्चर्य हुँदै सोध्न थाल्यो, हजुर चिन्तामा देखिनुहुन्छ नि, मेरो कुराले नराम्रो लाग्यो कि? हैन हैन, त्यस्तो केही हैन भन्दै कुरा टाल्ने काम गर्न खोज्छु म। उसले भन्छ, नडराई भन्नुस् न, सकेसम्म केही समस्या भए मैले पनि सहयोग गरौँला। कहिले नदेखेको, नचिनेको अनि भर्खरै बाटोमा भेटिएको मान्छेसँग त्यति छिट्टै कहाँ विश्वास गर्न सक्थेँ त म? जिन्दगीबाट नै हर्काएको मान्छे जो थिएँ म। फेरि अन्कनाउँदै हैन हैन बाहेक अरू शब्द नै निस्किँदैन मेरो मुखबाट। तर उसले मेरो झुटमा पक्कै सहमत जनाउँदैन अनि भन्न थाल्छ, मेरो विश्वास गर्नुस् न, म तपाईलाई सक्दो सहयोग गर्नेछु। हजुरलाई ठुलो चिन्तामा देख्छु म। यसरी चिन्तामा रहेको व्यक्तिलाई सहयोग गर्न पाउने म आफूलाई भाग्यमानी ठान्नेछु। हो, उसले अनेक कुराहरू गर्दै मेरो मनभित्र पस्न खोज्थ्यो, तर उसको इच्छालाई दैलोबाट किनारा लगाइदिन्थेँ मैले। यसरी बाटोमा भेटिएको मान्छेले छोटो समयमै मेरो भावनाहरू बुझेकाले अलिअलि असल हो कि पनि जसो लाग्यो। तर त्यति नै गहिराइमा पुगेर जीवाङ्कित प्रश्न पनि उठाउने गर्थ्यो। यो बेला भने कता कता लुटेरा जस्तो पनि लाग्यो। झ्याप्प हेर्दा भने ऊ ठिकै नै देखिन्थ्यो, तर रूपले त के खान दिन्थ्यो र? उसको मनभित्र पसेर मुटु कलेजो चाटकाट गर्न मिल्दैनथ्यो मैले। उसको यो निरन्तर अनुरोधबाट वञ्चित हुन नसकेपछि केही कुरा बोल्न बाध्य हुन्छु म। सबै कुरा त मैले भन्न सक्दिनथेँ, तर एउटा कुरा त्यही आफू नोकरीको खोजीमा हिँडेको तर अहिलेसम्म नभेट्टाएको दुखेसो पोख्न पुगेछु उसको सामु। आँखाबाट बरबर आँसु झार्दै नोकरीको जरुरी छ मलाई अहिले भन्ने शब्द बाहिरिन पुग्छ। यसो सुनेपछि उसले मुसुक्क हाँस्दै भन्छ, यति सानो कुरामा पनि यति दुखी? अनि मैले यति अनुरोध गर्दा पनि भन्न किन हिचकिचाउनु भएको त? त जे हुनु भइहाल्यो, मसँग उपाय छ। उसको यो बोलीबाट मनमा एक प्रकारको आशाको टुसो पलायो र कता कता डर पनि लाग्यो, ऊ फसाउने पो हो कि भनेर। ऊ एकोहोरो बोलिरहेको थियो, भन्दै थियो, मेरो आफ्नै कम्पनी छ, त्यहाँ एउटा कर्मचारी चाहिएको छ, तपाईँ काम गर्न सक्नुहुन्छ, मलाई थाहा छ, नजाने पनि हामी सिकाउँछौँ, चिन्ता नलिनुस्, तर हजुर भोलिबाटै त्यहाँ आउनुस्, म लोकेसन पठाउँछु, ल मेरो नम्बर पनि राख्नुस् त, अनि यो मेरो इमेल आइडी, ल है भोलि बिहान त्यही ठाउँमा भेटौँला हामी। अब बल्ल म बोल्ने मौका पाउँथेँ, तर ऊ त्यहाँबाट हिँडिहाल्छ। बिहानमा मेरो कलेज थियो, तर यतिको आधार पाएपछि कलेज नजाने निर्णयमा पुग्छु। यही कुरा सोच्दै म घर फर्किन्छु। रातभरि मनमा कुरा खेल्छ, मनले उही प्रश्न दोहोऱ्याइरहन्छ, कतै मलाई फसाउने त आँटेको होइन? जे होस् म सचेत हुनुपर्छ, तर उसको त्यो अनुरोधता र ममाथिको दयालाई पनि कदर गर्नुपर्छ भन्ने सोचले बिहान उही ठाउँमा पुग्छु जहाँको लोकेसन मलाई मिलेको थियो। करिब 5 मिनेटको पर्खाइपछि ऊसहित दुईवटा महिला गरी 3 जना मतिरै आउँछन् र आफूहरूको दाहिने हात अगाडि सार्दै हेलो म्याम भनी हात मिलाउँछन्। मन भित्रभित्रै नाचिरहेको हुन्छ म्याम भन्ने शब्दले, किनकि आजसम्म कसैले यति ठुलो दर्जा दिएको थिएन मलाई। यसरी भेटिएपछि हामी कम्पनी पुग्छौँ। त्यो कम्पनीमा कारोबारको हिसाब गर्ने कामको जिम्मेवारी मलाई दिइन्छ। अब म भोलिबाट आफ्नो काममा व्यस्त रहन सक्ने हुन्छु। हिजो मनभित्र आएको त्यो कुप्रश्न आज आफै लज्जित भएर लुक्न पुग्छ। कसो असल व्यक्तिसँग भेटाइदिनु भयो भन्दै भगवानलाई धन्यवाद दिन्छु मैले। हो, भोलिपल्ट बिहान कलेज पनि जानुपर्ने थियो अनि 11 बजे अफिस पुग्नुपर्ने। बिहान कलेज गएर फर्किन्छु। 10 बजे भ्याई नभ्याई दुई गाँस टिपेर फेरि अफिस पुग्छु। कामको पहिलो दिन थियो मेरो। कहाँ के गर्नुपर्ने हो थाहा नभए पनि प्रयास गर्थे। जतिसुकै गर्छु भने पनि कहीँ कतै गल्ती हुन पुग्थ्यो, तर गल्तीले ठुलो रूप लिन पाउँदैन थियो। गल्ती स्वीकारिहाल्थेँ मैले। यसरी काम गर्दै पढाइलाई निरन्तरता दिन थालेछु मैले। बिहान कलेज जाउँ, आएर अफिस, फेरि बेलुका उही कोठामा फर्किँदै गर्दा निकै व्यस्त हुन्थ्यो मेरो दिनचर्याहरू।
महिनामा 22,000 आउँथ्यो अफिसबाट। सबै मेरो कामबाट प्रभावित हुन्थे। एउटा उदाहरणीय कर्मचारीको पद पाइसकेकी थिएँ मैले। अब बल्ल मस्त निद्रा अनि भोकको पनि महसुस हुन थालेको थियो मलाई। समयहरू यसरी नै बित्दै जान्छन्। हो, यसरी कम्पनीमा काम गर्न थालेको पनि आज 4 वर्ष हुन थालेछ। कति गाह्रो भएको थियो मलाई त्यो बेला। पहिले चार पैसा नपत्याउने आफन्ती अहिले शर्माउँदै नमस्कार छोरी भन्न पुग्छन्। आफ्नो खर्च कटाएर थोरै बचेको पैसा गाउँमा बाबुआमालाई पठाउन पाउँदा अर्कै आनन्दित महसुस गर्छ यो मनले। हो, त्यो दिन मैले एउटा असल मित्र भेटाएकी रहेछु, जसले गर्दा जीवनको मोड नै फरक बनाइदिएको छ। हो, जीवनको मोड नै फरक बनाइदिएको छ।